लोकल कुखुरा, यो कुखुरा भाले तपाईँले साइज साइजको कुखुरा भालेहरू अथवा चल्लाहरू यहाँ पाउँदो रहेछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाँस अहिले छोड्दै हुनुहुन्छ हरिनारायण थपलियाज्यू, जो चाहिँ यो फार्मको सञ्चालक हुनुहुन्छ। के छ, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँ निकै लागि पर्नु भएको छ। यो हाँस पनि त्यत्तिकै देखियो, कुखुरा पनि त्यत्तिकै देखियो। अनि के छ यसको चाहिँ तपाईँले कहाँबाट उत्पादन गर्नुभयो अथवा कसरी चाहिँ यसलाई चाहिँ कसरी तपाईँ आफूले प्रडक्ट गरिसकेपछि कसरी कहाँ चाहिँ बेच्नुहुन्छ तपाईँले?
मलाई मार्केटको प्रब्लम छैन।
हजुर हजुर
यो हाँस चाहिँ सबै फुल पार्ने बेला भएको ल्याएको हो क्या।
हजुर हजुर
अब 10-15 दिनभित्र सबैले फुल पार्नु त सुरु भइसक्यो होइन, लगभग 10-15 दिनमा सबैले पार्छ क्या।
हजुर हजुर। ए 10-15 दिनपछि सबैले पार्छ होइन त? ल
यसको चाहिँ अनि ह्याच गर्ने हो।
ह्याच गर्ने, त्यसपछि ह्याच गर्ने। अनि यो माछा पोखरी एउटा कुरा नमस्ते, यो माछा पोखरीमा यसरी हाँसहरू पठाउँदाखेरि माछाले के असर गर्छ कि गर्दैन यो जान्नु खोजेको?
माछालाई चाहिँ राम्रै गर्छ है, माछालाई सम्भावना अलिक कम छ, खाँदैन।
हजुर, यो माछा खाने सम्भावना कतिको हुन्छ यसले? ए माछा खाँदैन है? ए
माछाले चाहिँ माछाको अक्सिजन डिफिसियन्सी भयो भने हाँसले अलिक फुलफिल गरिदिन्छ क्या।
हजुर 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 हजुर। ए त्यसो भनेपछि अब लोकल कुखुरा पनि त्यही अनुसारले चाहिँ पाल्नु भएको रहेछ होइन? लोकल कुखुरा तपाईँले कतैबाट चाहिँ ल्याएर पाल्नुभयो कि तपाईँले यहीँ ह्याच गर्नुभयो अथवा के कस्तो?
होइन होइन, ल्याएर पालेको हो, ल्याएर पालेको।
ल्याएर पाल्नु भएको छ होइन? सबै लोकल, एक त लोकलको लागि लोकल मात्र हो कि शुद्ध लोकल पनि हो यो? किन भन्नाले?
शुद्ध लोकल पनि छ होइन, कोही कालीसँग क्रस भएको पनि छ होइन।
हजुर हजुर। यो वन कुखुरा जस्तो पनि देखियो त होइन सर?
हो हो,
ए
यो चाहिँ जङ्गलको छेउबाट ल्याएको,
हजुर हजुर
त्यहीँ अब लोकल भालेहरूसँग क्रस हुन्छ नि त।
हजुर हजुर। ए कतिको सन्तुष्ट हुन्छ तपाईँ यो कुखुराहरू? तपाईँ कति बिघा यो चाहिँ जग्गा तपाईँ बिघा कति?
10 बिघा हो
10 बिघामा तपाईँले माछा पाल्नु भएको छ, पोखरी खन्नु भएको छ, माछा पाल्नु भएको छ। त्यसै गरी छेउछेउमा चाहिँ तपाईँले केरा खेती पनि गर्नुभएको छ, कागती पनि लाउनु भएको छ होइन?
केरा, अनि अर्को पोलिन्चाको रुख पनि छ।
अर्को पोलिन जातको रुख पनि।
हजुर,
अनि कसरी सम्भव भयो तपाईँ एकजना व्यक्ति यसरी चाहिँ लागि पर्नु भएको?
म आफै सङ्घर्षशील हो भन्ने कुरा थाहा छैन तपाईँलाई।
त्यो त हो, म बुझ्छु। तपाईँ
म मिहिनेत गर्ने मान्छे हो।
पढाइको हिसाबले पनि तपाईँले मास्टर्स कुन विषय मास्टर्स गर्नुभएको अरे?
मैले म्यानेजमेन्टमै
म्यानेजमेन्टमा मास्टर गर्नुभएको हो। पक्कै पनि तपाईँले यति सङ्घर्ष गर्नुभएको छ, लागि पर्नु भएको छ। रोजगारीको हिसाबले कतिजना चाहिँ कामदार पाल्नु भएको छ तपाईँले?
यहाँ काम गर्ने 5 जना छ,
हजुर
अप्रत्यक्ष रूपमा त 15-20 जनै छ नि। दाना, यसलाई दाना सप्लाई गर्ने पनि रोजगारै भयो होइन, भएन।
हजुर हजुर हजुर
माछा डिस्ट्रिब्युटरले नि रोजगारै पाछ, खुद्रा बिक्री गर्ने पार्टीहरूले खुद्रा बिक्री गरेर खान पाछ होइन।
हजुर हजुर
अप्रत्यक्ष रूपमा त 50औँजनालाई रोजगार छ नि।
हजुर हजुर। खोर पनि रहेछ तपाईँको बाख्रा है, बाख्रा खोर।
हजुर हजुर हजुर।